Goodbye.
Stay healthy with Body Builder.
Body Builder.
Hello Shop Nepal, Koteshwor, City Tower भएको बिल्डिङको दोस्रो तल्ला।
करियर सुरुवात गरेको छ उनीहरूलाई चाहिँ साह्रै नै गाह्रो हुन्छ। काठमाडौँको मम्मी हो, सुरु गर्नु पर्यो। नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक राजनीतिक, आर्थिक, सामाजिक विषयमा कुराकानी गर्ने, छलफल गर्ने, विश्लेषण गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी नेपाली राजनीतिको पछिल्लो चर्चा परिचर्चाको विषयलाई लिएर छलफल छौँ। खास गरेर पछिल्लो समय नेपाली राजनीतिमा सरकार परिवर्तन गर्ने, सहमतीय सरकार बनाउने कि बहुमतीय सरकार बनाउने भन्ने विषय जोरदार रूपमा उठेको छ। दर्शकवृन्द, खास गरेर नेकपा माओवादी केन्द्रले पछिल्लो समय सहमतीय सरकारका लागि प्रयत्न थालेपछि अहिले सरकार, अहिले सत्ता गठबन्धन अहिले साँच्चै नै के हुने हो, सरकार कहिले ढल्ने हो, सरकार कहिले परिवर्तन हुने भन्ने विषय नेपाली राजनीतिमा व्यापक चर्चाको विषय बनेको छ। खास गरेर अहिले साँच्चै सरकार परिवर्तन हुन खोजेको हो या सरकार कुन रूपमा परिवर्तन हुन्छ, सहमति हुन्छ, यही सरकार यही गठबन्धन रहन्छ या के हो भन्ने विषय आज मैले कुराकानी गर्नका निम्ति सत्तारूढ दल नेकपा एमालेका एकजना वरिष्ठ नेता किरण गुरुङलाई मैले स्टुडियोमा निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो अहिले मैले भूमिकामा पनि भने, खास गरेर सरकार परिवर्तनका लागि झन्डै एक हप्तादेखि निरन्तर रूपमा प्रयत्नहरू भइरहेका छन्, विभिन्न चरणमा कुराकानीहरू भइरहेको छ।
हजुर,
खास गरेर अहिले सत्ता परिवर्तन गर्न जरुरी हो या होइन, के हो?
अब यो अब छोटोमा भन्दाखेरि बेमौसमी राग भन्छ नि, कामको एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो। वास्तवमा अहिले चाहिँ संविधान घोषणा भइसकेपछि हामी सङ्क्रमणकालीन अवस्थामा छौँ। संविधानले व्यवस्था गरेको सङ्क्रमणकालीन अवस्थामा हामी छौँ र त्यो सङ्क्रमणकालीन अवस्था भनेको अहिले संविधानको भावना अनुसार, मर्म अनुसार अब सबै कानुनहरू बनाउनु पर्ने छ। नयाँ संरचनामा गएका छौँ, नयाँ संरचनाहरू हामीले निर्माण गर्नुपर्नेछ, तत्सम्बन्धी चाहिँ कानुनहरू बनाउनु पर्नेछ र तीनवटा निर्वाचन हामीले सम्पन्न गरेर हामीले यो संविधान चाहिँ कार्यान्वयन गर्नुपर्ने अवस्था हो। यसको निम्ति एकजुट भएर अगाडि बढ्ने अवस्थामा अहिले अब जहिले पनि अब सत्ता परिवर्तन गर्ने खेलमा लाग्नु, त्यसमै भुल्नु भनेको मलाई लाग्छ यो संविधानलाई कार्यान्वयन गर्ने जुन फेजमा छौँ त्यसलाई नजरअन्दाज गर्नु हो र त्यसले चाहिँ भोलि चाहिँ ठुलो मुलुकमा ठुलो समस्या चाहिँ निम्त्याउँछ भन्ने मलाई चाहिँ लाग्छ।
जस्तो तपाईँले भन्दै हुनुहुन्छ नि बेमौसमी खेल हो भनेर, यो कसरी बेमौसमी भन्न सकिन्छ?
हजुर,
जब कि वैशाख 23 गते एमाले र माओवादी केन्द्रबीच भएको जुन खालको सहमति थियो, बजेट नीति तथा कार्यक्रम आउन दिने, बजेट आउन दिने, बजेट पास गर्ने र बजेट पास भइसकेपछि सत्ताको नेतृत्व पनि ह्यान्डओभर गर्ने अर्थात् माओवादीले दिने भन्ने खालको जुन खालको भद्र सहमति भनियो, 9 बजे सहमति त अर्को छँदैछ, त्यसमा त्यस बाहेक पनि भद्र सहमति भनियो नि, त्यो भद्र सहमतिभित्र भएको जुन यो भद्रगोल छ नि, यसलाई बेमौसमी भनेर टार्न मिल्छ र?
त्यही नै होइन, अब त्यो भद्र सहमति भनेको नै भएको छैन। जे भयो 9 बजे आयो, जे आएको छ त्यसैलाई चाहिँ कालो अक्षरमा जे आएको छ त्यसैलाई हामीले मान्ने कुरा हो।
तर भद्र सहमति भएको भनेर तपाईँकै पार्टीका नेता वामदेव गौतमले अस्ति एउटा सार्वजनिक रूपमा अन्तर्वार्तामै दिनुभएको छ। उहाँले भद्र सहमति भएको हो, त्यसमा तीन बुँदा भद्र सहमति छ र त्यो सहमति वास्तवमा यो बजेट पारित भएपछि लागू हुन्छ भन्नुभएको छ नि।
होइन, उहाँलाई नि एउटा कुरा त होइन, भद्र सहमति भएको त 9 बुँदेमा त्यही कालो अक्षरमै नै आउँथ्यो नि, किन त्यसलाई चाहिँ अब नआउने गरेर भद्र सहमति भन्नु पर्थ्यो होला? अब वामदेवले भन्नुभयो होला के भन्नुभयो होला, त्यस बेला चाहिँ अब एक पक्षको तर्फबाट त्यो पनि आएको कुरा होला, तर त्यसलाई चाहिँ अब इन्कार भयो, त्यसलाई चाहिँ मान्नु सकिएन। मान्नु नसकिएपछि अब त्यो त्यत्तिकै भद्र सहमति भन्ने होला, तर खासै चाहिँ भद्र सहमति भएको होइन र भद्र सहमति गरेर त्यो गोप्य खालको भद्र सहमति गर्नु नै पर्दैन। त्यसले गर्दाखेरि त्यस्तो खालको कुनै पनि अब मिडियामा अब वामदेव गौतमले भने पनि अरू हाम्रा चाहिँ अब शीर्ष नेताहरूले भने पनि वास्तवमा त्यस बेला चाहिँ 9 बुँदे जुन के अरे 9 बुँदे सम्झौता आयो त्यही मात्र सम्झौता भएको। त्यसभन्दा दायाँ बायाँ तल माथि चाहिँ अरू कुनै खालको चाहिँ गोप्य खालको भनौँ न, बाहिर देखाउन नमिल्ने, भन्न नमिल्ने त्यस्तो खालको कुनै पनि भद्र अभद्र कुनै खालको पनि त्यस्तो चाहिँ सहमति भएको छ जस्तो मलाई लाग्दैन।
जस्तो सामान्यत भन्दाखेरि यो जुन खालको सहमति भयो त्यो सहमतिपछि सामान्यत सत्ताको नेतृत्व कसले गर्ने भन्ने कुरा पनि एउटा खालको नेताहरूबिचमा कुराकानी भएको थियो, त्यसलाई चाहिँ भद्र सहमति भनियो भन्ने कुराहरू पनि छ क्या, होइन?
होइन, अब नेतृत्व अब मिलाएर जानुपर्छ भन्ने नै हो, किनकि अब माओवादी र एमाले को अब जुन गठबन्धन छ अहिले अब सरकार अगाडि बढिरहेको छ, मलाई लाग्छ यसले चाहिँ आफ्नो अब कामहरूको अब केन्द्रबिन्दुको रूपमा अब सत्ता परिवर्तन भन्दा पनि मलाई लाग्छ संविधान अब कार्यान्वयन गर्नेतर्फ चाहिँ लाग्नुपर्छ। संविधान कार्यान्वयन अघि नै पनि मैले बताइसकेँ, धेरै कानुनहरू हामीले चाहिँ बनाउनु पर्नेछ, नयाँ कानुनहरू हामीले निर्माण गर्नुपर्नेछ, आयोगहरू गठन गर्नुपर्नेछ। अझै पनि अब प्रदेशको सिमाना आयोग बनाएर त्यसलाई निर्धारण गर्नुपर्नेछ। गाउँपालिका, नगरपालिका यो विशेष संरक्षित वा स्वायत्त क्षेत्र निर्धारण गर्ने, सङ्ख्या निर्धारण गर्ने, सीमा निर्धारण गर्ने आयोग बनिसकेको छ, त्यसले काम अगाडि बढिसकेको छ, त्यसलाई पनि निष्कर्षमा पुर्याउनु पर्नेछ। त्यसपछि आएर अब निर्वाचन क्षेत्र निर्धारण आयोग पनि निर्माण गर्नुपर्नेछ। निर्वाचन क्षेत्र निर्धारण त्योभन्दा अगाडि त्योसँग सम्बन्धित सबै कानुन ऐनहरू चाहिँ हामीले बनाउनु पर्नेछ भन्ने त्यसमा लाग्नुको सट्टा अब हामीले अब यो सत्ता परिवर्तन गर्ने, सत्ता परिवर्तन गरेर अब सहमतिको अब सत्ता सहमतिको सरकार होइन राष्ट्रिय सरकार भनेर त भनिएछ। मलाई लाग्छ अहिले चाहिँ राष्ट्रिय सरकार कसैको नेतृत्वमा बन्न सक्ने अवस्था नै छैन।
भनेको बहुमती सरकार नै बन्ने भयो, होइन?
होइन, बहुमतीय सरकार नै रहन्छ र बने पनि राष्ट्रिय अब सहमतिको सरकार अहिले बन्न सक्ने स्थिति पनि छैन।
तपाईँको कुरामा
र मूल कुरा भनेको अहिलेको सरकारले के कारणले कति कारणले गर्दाखेरि उसले चाहिँ अब यो सत्ताबाट हट्नुपर्ने, अर्थात् अर्को पार्टीको अब चाहिँ सरकारमा आउनुपर्ने भन्ने कुरा त छैन नि।
जस्तो होइन, तपाईँकै सत्ता गठबन्धन दल माओवादीले प्रष्टै भनिरहेको छ, खास गरेर 9 बुँदे सहमति भयो, त्यो 9 बुँदे सहमति पनि न्यूनतम पनि कार्यान्वयन प्रक्रियामा जानका निम्ति 2 महिना बित्दा पनि सरकार उदासीन रह्यो, सरकार व्यवस्था गर्दै गयो, अर्थात् सरकारको नेतृत्व गरेको प्रधानमन्त्री जो एमालेको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले व्यवस्था गर्दै गएका कारणले गर्दाखेरि अब सत्तामा बसिरहनुको औचित्य रहेन भनेर उहाँहरू बारम्बार भनिरहनु भएको छ नि।
अब एउटा कुरा के हो त भन्दाखेरि माओवादीले बुझ्नुपर्छ कि माओवादीको चाहिँ हिजो चाहिँ माओवादीले चाहिँ दुई दुईवटा चाहिँ प्रधानमन्त्री भएको सरकार चलाएको, त्यस बेला माओवादी एउटा ठुलो पार्टीमा थियो। त्यस बेला अब दुई पटक चाहिँ प्रधानमन्त्री हुँदाखेरि पनि त त्यो समस्यालाई समाधान गर्न सकेन। त्यस बेला अब पहिलो संविधान सभामा पहिलो ठुलो पार्टी भएको बेलामा संविधान जारी गर्न पनि माओवादीले सकेन भने अब अहिलेको अवस्थामा सरकारमा गएर माओवादीले के गर्न सक्छ? र अहिले 9 बुँदे सहमतिमा जुन कुरा भनिएको छ त्यसलाई कार्यान्वयन गर्ने हो भने त सबभन्दा पहिला मैले अगाडि भनिहालेँ कि सबभन्दा पहिला यो संविधान कार्यान्वयन गर्नको निम्ति ऐन कानुन बनाउनु पर्नेछ क्या, संशोधन गर्नुपर्नेछ। त्यसलाई संशोधन गरिसकेपछि मात्र त्यो 9 बुँदे सहमति पनि अगाडि चाहिँ बढ्छ। तर अहिले चाहिँ अब त्यस्तो कुरा चाहिँ अहिले चाहिँ देखिएको छैन, अब माओवादीमा अब त्यो देखिएको छैन। र अहिले अब जे भएको छ, अब उहाँहरूले भन्नुभयो, अब कतिपय ठाउँमा उहाँहरूले विभिन्न ढङ्गले चाहिँ आरोप पनि लगाउनु भएको छ, अब कालोबजारी कुरा लगाउनु भएको छ, विभिन्न खालको चाहिँ अराजकताको कुरा गर्नुभएको छ। तर वास्तवमा भन्ने हो भने गृहमन्त्री माओवादीकै रहेको छ, आपूर्ति मन्त्री माओवादीकै रहेको छ। त्यसले गर्दाखेरि अब यी सबै कुराहरू जुन आरोप लगाएका छन् ती आरोप भनेको आफैतिर चाहिँ फर्कन्छ कि सबभन्दा पहिला चाहिँ माओवादीले बुझ्नुपर्छ। यदि माओवादीले फेरि पनि गल्ती गरेछ भने, फेरि पनि गल्ती गर्यो भने मलाई लाग्छ माओवादी अब लाई कसैले बचाउन चाहिँ सक्दैन। हिजो माओवादीको जुन उचाइ थियो दोस्रो संविधान सभामा त्यो गिरेर गयो र अहिले पनि त्यही सत्ताको मोहमा सत्ताको कुर्सीकै कुरा चाहिँ पछाडि चाहिँ लाग्ने हो भने मलाई लाग्छ माओवादी चाहिँ सकिन्छ। किन पनि सकिन्छ भन्दाखेरि त माओवादीको त देखिसकेका छौँ नि त हामीले, 1200 1500वटा चाहिँ 1500 जनाको चाहिँ केन्द्रीय कमिटी चाहिँ निर्माण गरेको छ।
होइन, त्यो आफ्नो माओवादीको आन्तरिक कारण होला मात्रै।
त्यो चाहिँ त्यो भिड होइन नि,
तपाईँहरूलाई आरोप के हो भन्दाखेरि माओवादीले जुन खालको माओवादीले तपाईँहरू बिचमा जुन खालको सहमति भयो त्यो सहमति कार्यान्वयन गर्ने प्रक्रियामा तपाईँहरू तदारुकता नदेखाउने, अनि माओवादी सकिन्छ, माओवादी बिलाउँछ, माओवादी ध्वस्त हुन्छ, माओवादी चाहिँ खराब हो भनेर तपाईँहरू उम्कन मिल्छ र भने।
त्यही आन्तरिक कारण भनेको अहिले हो। होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। के कुरामा तदारुकता देखाएन? त्यो लागू गर्ने ठाउँमा को छ? माओवादी छैन? केपीको मात्रै चाहिँ जिम्मेवारी हो र प्रधानमन्त्रीको मात्रै जिम्मेवारी हो? गृहमन्त्रीको केही जिम्मेवारी छैन? आपूर्ति मन्त्रीको केही जिम्मेवारी छैन? त्यत्रो चाहिँ मन्त्रालय चाहिँ अब सम्हालेको माओवादीको चाहिँ कुनै जिम्मेवारी छैन? त्यसले गर्दाखेरि अब ती कुराहरू चाहिँ अब जुन कुराहरू चाहिँ उनीहरूले उठाएका छन् त्यो कुरा चाहिँ छैन। मैले भन्न खोजेको के हो त भन्दाखेरि अहिले त्यो भिडले चाहिँ निर्णय गरेर भिडले चाहिँ भन्नुहुन्छ के भन्नुहुन्छ त भन्दाखेरि प्रचण्डले भन्नुहुन्छ अब पार्टीले अर्को भने मेरो त त्यस्तो चाहना होइन, पार्टीले यो निर्णय गर्यो त्यही भएर चाहिँ गरेको भन्नुहुन्छ। तर मैले भन्न खोजेको त्यो भनेको के हो त भन्दा त्यसले भिड भयो क्या, त्यो भिडको निर्णयले नेता बन्न सकिँदैन र त्यो राजनीतिक दल सञ्चालन गर्न पनि सकिँदैन। मैले त्यस अर्थमा भनेको। त्यस कारणले गर्दाखेरि अहिले अब प्रचण्डले सोच्नुपर्छ, माओवादीहरूले सोच्नुपर्छ होइन। सत्तामा माओवादीहरू के छन् त भन्दाखेरि केही नेताहरू अहिले सत्तामा छैनन्, कुर्सीमा छैनन्, मन्त्री पदमा छैनन्, केही छन्। नभएकाहरू के गरेका छन् त भन्दाखेरि चाहिँ काङ्ग्रेससँग मिलेर चाहिँ जसरी हुन्छ अब यो गठबन्धन तोड्न सकियो, नयाँ गठबन्धन बनाएर सरकार चाहिँ नयाँ बनाउन सकियो भने आफू फेरि पनि कुर्सीमा पुग्न सकिन्छ कि भन्ने एउटा निहित स्वार्थ राखेर पनि यसमा चाहिँ लागि परेका छन्।
भनेपछि यो गठबन्धन रहिरहनुपर्छ, अब केपी ओलीको नेतृत्वमा सरकार रहिरहनुपर्छ भन्ने तपाईँहरूको मत हो या केपी ओली चेन्ज हुन सक्छ तर गठबन्धन रहनुपर्छ भन्ने हो, के हो?
होइन, अहिले भनेको केपीकै नेतृत्वमा यो सरकार चाहिँ रहनुपर्छ। यसको निम्ति माओवादीको निम्ति पनि हित हुन्छ, राष्ट्रको निम्ति हित हुन्छ, नेपाली जनताको हित हुन्छ।
कसरी हेर्नुहुन्छ भन्नुहोस् त?
यदि होइन अब अहिलेसम्म यो
हेर्नुहोस् त, जनताले केपी ओली प्रधानमन्त्री हुनु बित्तिकै धेरै खालका शास्ति बेहोरिसके होइन?
होइन शास्ति चाहिँ केपी प्रधानमन्त्री भएर चाहिँ शास्ति बिहोरेको होइन। खास गरेर केपीले नेतृत्व जुन गर्नुभयो राष्ट्रियताको निम्ति, स्वाभिमानताको निम्ति, सार्वभौमिकताको निम्ति, राष्ट्रलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ सम्मानजनक ढङ्गले चाहिँ उभ्याउनको निम्ति उहाँले जुन भूमिका खेल्नुभयो, मलाई लाग्छ यसअघि कुनै पनि नेताहरूले, कुनै पनि प्रधानमन्त्रीहरूले, कुनै पनि सरकारले त्यो भूमिका खेल्न सकेका छैन। र हिजो भारत वेष्टित थियो, अहिले आएर चाहिँ चीनसँग जुन सम्बन्ध कायम गरिएको छ, चीनसँग जुन चाहिँ पारवान सम्बन्ध भएको छ, सम्झौता भएको छ, त्यो ऐतिहासिक हो। त्यसले भोलि गएर त्यो त कोसै ढुङ्गाको रूपमा चाहिँ साबित हुन्छ नेपाललाई चाहिँ समृद्ध बनाउने सवालमा। भन्दा यस्ता धेरै कामहरू चाहिँ केपीको नेतृत्वमा भएको छ। केपी झुक्नु भएन होइन, भारतले जसरी झुकाउन चाहेका थिए तर पनि अब केपी झुक्नु भएन र त्यो नै सबैभन्दा ठुलो कुरा हो। र अहिले भनेको त्यही भएर अहिले भनेको हामीले चाहिँ संविधान चाहिँ निर्माण गर्ने सवाल हो, कार्यान्वयन गर्नका निम्ति हामीले अब अगाडि बढ्ने अवस्था हो। त्यस्तो अवस्थामा हामीले चाहिँ फेरि पनि अब सत्ता परिवर्तन गर्ने, अब यस्तो चाहिँ अब राग अलाप्नु भनेको यो चाहिँ बेमौसमी अब राग हो भनेर चाहिँ मैले भनेको हुँ।
तर अब तपाईँको विचारमा के लाग्छ, खास गरेर अहिले माओवादीले जुन ढङ्गले भनिरहेका छन् नि, जस्तो सत्ता परिवर्तन र सत्ता आफ्नो पार्टीको नेतृत्वमा हुनुपर्छ भन्ने जुन खालको कुरा छ नि, त्यो चाहिँ अब सम्भव छ कि छैन? जस्तो तपाईँहरू अब तपाईँले भन्दै हुनुहुन्छ त्यस्तो खालको सहमति, भद्र सहमति भएको होइन भन्दै हुनुहुन्छ होइन?
त्यो त अब भएकै छैन,
यहाँ चाहिँ माधव नेपालदेखि लिएर गएर वामदेव गौतम भन्नुहुन्छ त्यो भद्र सहमति भएको हो भन्नुहुन्छ। भनेपछि कतै एमाले भित्रै पनि केपी ओली नेतृत्वमा सरकार हुनुहुन्न भन्ने पक्षमा मत बलियो बन्दै गएको हो कि के हो?
त्यस्तो होइन। पार्टीभित्र अब एक ढिक्क छ होइन, पार्टीमा चाहिँ अब केपीको नेतृत्वमा अहिले जुन सरकार चलेछ त्यसलाई निरन्तर ढङ्गले अगाडि बढाउनुपर्छ। अब हामीसँग अब 19 महिना मात्रै बाँकी छ। अब 74 माघ 7 गते यो अहिलेको संसदको समय अवधि हो। त्यो समय अवधिभित्र हामीले धेरै कामहरू चाहिँ गर्नुपर्नेछ र त्यो युद्ध स्तरमा गर्नुपर्नेछ। एउटा काम गरेर एउटा सक्ने अर्को सक्ने ढङ्गले पनि हामीलाई चाहिँ समय छैन। एकैचोटि हामीले चाहिँ धेरै कामहरू चाहिँ सुरुवात गरेर त्यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनु पर्नेछ। त्यसले गर्दाखेरि अहिले अब केपी ओलीको अब सरकारले नै त्यो कामलाई चाहिँ त्यो ऐतिहासिक जिम्मेवारीलाई पुरा गर्न सक्छ र त्यसको निम्ति माओवादीको भूमिका अहम भूमिका रहन्छ। र अहिले आएर अब काङ्ग्रेसले अब जसरी चाहिँ अब माओवादीलाई उचालिराखेका छन्, वास्तवमा भन्ने हो भने काङ्ग्रेसले माओवादीलाई चाहिँ घोडा बनाउन खोजेको छ।
अहिले एमाले बनाइरहेको छ होइन?
त्यो भनेको केपीलाई अब केपीलाई के हो त भन्दा केपीलाई चाहिँ सत्ताच्युत गर्ने, केपीलाई चाहिँ त्यहाँबाट चाहिँ हटाउने, अनि त्यसपछि आएर अब माओवादीको त्यसरी चाहिँ माओवादीलाई नै काङ्ग्रेसले चाहिँ बनाएर अब प्रधानमन्त्री नै बनाएछ भने पनि त्यो प्रधानमन्त्री भनेको त्यो आगो भुङ्ग्रोमा बस्यो प्रधानमन्त्री, त्यसले केही काम गर्न सक्दैन। अहिले जे जति चाहिँ काम गरिरहेको छ त्यो काम गर्न पनि सक्दैन माओवादीले। त्यसले गर्दाखेरि अहिलेको अब स्थिति के हो त भन्दा यो गठबन्धनलाई चाहिँ हामीले अगाडि बढाएर चाहिँ जानुपर्छ। बरु चाहिँ हामीले के केन्द्रित गर्नु पर्यो त भन्दाखेरि चाहिँ स्थानीय निर्वाचनमा केन्द्रित हुनु पर्यो, त्यसपछि आएर प्रादेशिक निर्वाचनमा केन्द्रित हुनु पर्यो, अनि त्यसपछि आएर चाहिँ सङ्घीय निर्वाचनको निम्ति हामी केन्द्रित हुनु पर्यो। त्यसका निम्ति गर्नुपर्ने जे जति कामहरू छन् ती सबै गरेर चाहिँ जानु पर्यो। नौ बुँदेमा पनि त त्यही नै छ, भावना त्यही हो, मर्म त्यही हो, त्यसका निम्ति लागिरहेको छ। अहिले आएर चाहिँ एउटा चाहिँ कार्यतालिका बनाएको छ, बनाएर त्यो चाहिँ संसदमा चाहिँ प्रस्तुत भइसकेको छ, भएर संसदले पनि त्यसलाई चाहिँ आत्मसात गरिसकेको छ भनेपछि कुन कुरामा चाहिँ एमाले पछि हटेको छ र? ठिक छ, अब भनौँ न अब सत्य निरूपणकै कुरा गर्ने हो भने अब त्यसको निम्ति त अब माओवादीले पनि त सोच्नु पर्यो, माओवादीले पनि त अगाडि आउनु पर्यो, ऐन कानुनहरू चाहिँ निर्माण गर्नु पर्यो। ऐन कानुनै नबनिकन कुन कुरा अगाडि बढाउनु चाहिँ सकिन्छ, माओवादीले चाहिँ राखेका कुन कुरालाई चाहिँ सम्बोधन गर्न सकिन्छ त भन्दाखेरि सबभन्दा पहिला मिलेर चाहिँ जानु पर्यो। त्यसले गर्दाखेरि अहिले आएर अब हिजो जसरी भन्ने भने अब त्यो गलत ढङ्गले अब मिडियाले पनि अगाडि लिएर आए, बजेट पेस गर्ने बित्तिकै अनि ओलीको सरकार ढल्छ होइन। नचाहनेहरूले, यो गठबन्धन नचाहनेहरूले त त्यो हिजोदेखि भनिरहेको छ। र अहिले पनि के भएछ त भन्दा बजेट चाहिँ पास भएपछि यो चाहिँ ढल्छ। यो त अड्कल र अनुमानको कुरा न हो।
तर पनि फेरि मैले तपाईँलाई एउटा रिमाइन्ड गराउन चाहन्छु, खास गरेर तपाईँहरूको बिचमा सहमति चाहिँ करिब करिब भएको हो भन्ने कुरा चाहिँ पुष्टि हुन्छ कि, किनभने तपाईँको शीर्ष तिनवटा नेताहरूले बारम्बार भनिरहनु भएको छ, झलनाथ खनालले भन्नुभएको छ होइन, केपी ओली बाहेक सबै तिनवटा नेताहरूले भनिरहनु भएको छ सहमति भएको छ होइन।
होइन होइन, एकदमै एकदमै गलत गलत वाहियत कुरा हो, एकदम वाहियत कुरा हो। उनीहरू त्यो तिनवटा नेता होइन, सहमति त केपीसँग हुनु परेन।
होइन, केपी पनि हुनुहुन्थ्यो होइन,
केपी अध्यक्ष, यता सुन्नुहोस्, होइन होइन, केपी अध्यक्ष हुनुहुन्छ हाम्रो पार्टीको, वामदेव उपाध्यक्ष, वामदेवको कुनै पनि अधिकार छैन। यदि वामदेवले भन्नुभएको छ भने वामदेवले चाहिँ बढी भन्नुभएको छ।
भनेपछि केपीलाई सत्ताच्युत गर्नका लागि भन्नुभयो भन्ने हो तपाईँको अर्थ?
अध्यक्ष त केपी नै हो नि, होइन, त्यही नै हो। अरू चाहिँ माधव नेपाल वरिष्ठ नेता, अब झलनाथ वरिष्ठ नेता हो होइन। अब त्यही सम्झौता हुन्छ, त्यस्तो खालको भद्र सहमति भएको भए पनि त्यो त केपी ओलीसँग हुनु पर्यो। हाम्रो पार्टीको अध्यक्ष त केपी ओली हुनुहुन्छ, प्रधानमन्त्री पनि केपी ओली हुनुहुन्छ।
होइन, केपी ओली होइन, केपी ओली, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम सहित भएको बैठकमा बालुवाटारमा त्यो खालको सहमति भएको छ होइन।
त्यसो भएर बाहिर मान्छेले भनिदिउँ होला। अनि मैले पनि भनौँ होला फेरि, भएको होइन, भएको होइन, भएको भए त त्यो कालो अक्षरमै आउँथ्यो नि, भद्र भनेर चाहिँ बाहिर चाहिँ लुकाउनु पर्ने कुरा के थियो र?
होइन, त्यसमा चाहिँ सहमति गर्ने, तर अहिले तत्काल भनेको अहिले चाहिँ नलेख्ने र एउटा खालको यसलाई भद्र सहमति मानौँ, भद्र सहमतिमा जाउँ।
त्यो होइन, एकदमै वाहियत कुरा हो। त्यो नलेख्ने पनि सम्झौता हुन्छ र?
भद्र सहमति भन्ने कि नलेख्ने सहमति हो नि त।
होइन होइन होइन, यो गलत हो। भद्र सहमति भनेको नलेख्ने सहमति र भद्र सहमति भनिँदैन। त्यो नलेखिएपछि सहमति हुँदैन, कानुनी हिसाबले पनि हुँदैन।
हाम्रा बुढापाकाहरू भन्थे भद्र भलादमी बसेर गरेको सहमति भनेको त्यो लेखे हुँदैन, त्यो नलेखे पनि लेखे बराबर हो होइन।
होइन होइन, त्यस्तो होइन, त्यो लेखे बराबर होइन, कुनै चाहिँ भद्र भलाद्मी बस्या पनि होइन। त्यसो भएर चाहिँ अब जुन कुरा चाहिँ लिएर आएका थिए उनीहरूले, जुन चाहिँ त्यो तिन बुँदे चाहिँ जुन चाहिँ झिक्कियो, तिन बुँदे भनेर पछि चाहिँ अब त्यो एउटा चाहिँ अब फेस सेभ गर्नका निम्ति पनि होला माओवादीले चाहिँ कुन कुन पत्रिकामा आफ्नो पत्रिकामा त्यसलाई प्रकाशित गरे, त्यो कुरो त त्यो काटियो, हटाइयो। यो चाहिँ हुँदैन, यो हो भने यो सम्झौता नि हुँदैन भनिसकेपछि त्यो हटाइएको कुरा हो। अनि त्यो हटाएको कुरालाई चाहिँ मुख सेभ गर्नको निम्ति अथवा भद्र भएको भनेर चाहिँ एउटा चाहिँ पत्रिकामा निकालेर अहिले त्यसलाई उठाएर चाहिँ अभद्र ढङ्गले उठाएर कुनै अर्थ चाहिँ राख्दैन। त्यसले गर्दाखेरि मैले त्योभन्दा पनि अब सबभन्दा ठुलो कुरो भनेको अब माओवादीले चाहेको के हो, माओवादी प्रष्ट हुनुपर्छ।
होइन, माओवादीले चाहेको त प्रष्टै देखियो नि, नेतृत्व सरकारको नेतृत्वमा आएको हुनु पर्यो होइन।
होइन, यो देशलाई डुबाउनु खोज्या हो कि होइन? अहिले पनि माओवादीले अहिले पनि बुझ्नुपर्छ। के बुझ्नुपर्छ त भन्दा माओवादीले अहिले एमालेको नेतृत्वमा सरकारमा रहेर माओवादीले जुन उचाइ प्राप्त गरेको छ होइन, संविधान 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 घोषणा गर्ने
कसरी उचाइ प्राप्त गरेको छ? अघि तपाईँकै शब्दमा भन्ने हो भने अहिले माओवादी एमालेको घोडा बनाएको छ, त्यति मात्रै कुरो होइन। तपाईँले अघि भनेकै शब्दमा अहिले
घोडा होइन होइन, मैले भनेको छैन, त्यो तपाईँले भन्नुभएको हो।
होइन, काङ्ग्रेसको घोडा बन्न जाँदैछ भन्नुभएपछि अहिले एमालेको घोडा बनाएको त माओवादी होइन।
अहिले चाहिँ होइन, त्यो सहयोगी होइन। हामी एमाले चाहिँ माओवादीलाई त्यत्तिकै सम्मान दिएको छ। हैसियतको हिसाबले हेर्ने भने जुन पोर्टफोलियो हामीले चाहिँ दिएका छौँ, हामीले सम्मानका साथ बराबरी हैसियतका साथ हामीले सम्मान दिएर हामी अगाडि बढेको छौँ, हामीले घोडा बनाएका छैनौँ। तर काङ्ग्रेसले
तपाईँले दिएको होइन, तपाईँलाई त जरुरी थियो, माओवादी नभइकन सत्ता रहन सक्दैन होइन।
त उपयोग गर्न खोज्ने हो, होइन, काङ्ग्रेसले त उपयोग गर्ने हो, काङ्ग्रेसले त उपयोग गर्ने, हामीले उपयोग गरेका छैनौँ।
त्यो त अनि तपाईँले पनि उपयोग गरिरहनु भएको छ।
उपयोग बरु चाहिँ माओवादीले गरिरहेछ
उपयोग नगर्ने हो भने तपाईँहरूलाई सत्ताको नेतृत्व दिन किन आपत्ति छ भन्नुहोस् त?
होइन। सत्ता किन दिने?
होइन, नेतृत्व किन दिने भन्नु त किन दिने?
नेतृत्व दिन, नेतृत्व परिवर्तन गर्न किन अब सत्ता राखिराख्नको लागि तपाईँहरू जुन खालको भनिराख्नु भएको छ नि,
माओवादीले किन दिने? प्रचण्डलाई किन दिने? मैले त भन्छु होइन, प्रचण्डलाई किन दिने? प्रचण्ड भनेको त मलाई लाग्छ उनीहरू चाहिँ कहिले चाहिँ नेता नै होइन मेरो दृष्टिमा भन्ने हो।
केपी ओली मात्रै तपाईँको लागि नेता हो।
होइन, यता सुन्नुहोस्, हिजो पहिलो संविधान सभामा दुई तिहाई उसको पक्षमा हुँदासम्म पनि संविधान किन थिएन?
दुई तिहाई थिएन, बहुमत थियो।
संविधान त्यहाँ हस्ताक्षर भएर चाहिँ त्यो हस्ताक्षर तपाईँले भुल्नुभयो होला, हस्ताक्षर दिँदाखेरि त दुई तिहाईभन्दा बढी थियो। त्यस बेला हिम्मत नगर्ने त्यस्तो पनि नेता हुन्छ। माओवादी हिजो त्यत्रो उचाइ थियो, अहिले आएर चाहिँ तल झरेको त्यत्तिकै हो। प्रधानमन्त्री चाहिँ प्रचण्ड भएका थिएन, के कारणले गिर्यो? त्यस बेला चाहिँ काङ्ग्रेसले गिराएको, अरूले गिराएको त होइन नि, आफ्नै कारणले एउटा चाहिँ उसमा चाहिँ परे, अनि त्यसपछि आएर आफैले राजीनामा दिएर भागेको कि। एक एक गरेर म त प्रचण्ड माओवादीको नेतृत्व भनेको एकदमै स्वार्थी भयो, त्यस बेला महत्त्वाकांक्षी भयो, सत्ताभन्दा अरू केही पनि देखेन, पैसाभन्दा अरू कुरा केही पनि देखेन, जहाँ आउँछ त्यतैतिर मात्रै लाग्ने खालको एउटा चाहिँ भिड त्यसमा चाहिँ जम्मा भएर त्यसलाई चाहिँ लतारिएर चाहिँ अगाडि बढ्यो। भोलि गएर त्यस्तै गर्दैन भन्ने कुरा के हुन्छ भन्नुहोस् त? अब भट्टराईलाई चाहिँ प्रधानमन्त्री बनाइयो, अनि अर्को निर्वाचन घोषणा गरियो, अनि अर्को निर्वाचन गरेपछि माओवादीले के ठाने थियो त भन्दाखेरि आफ्नै नेतृत्वमा चाहिँ अब निर्वाचन गराउँछु भन्थ्यो, तर भएन, त्यो पनि छाडेर फेरि चाहिँ अर्को खिल्लाजको अब सरकार चाहिँ गठन गर्नु पर्यो भन्दाखेरि माओवादीमा चाहिँ हिजो माओवादीले समय नपाएको होइन, अवसर नपाएको होइन, प्रशस्त अवसर पाएको, अवसर पाएर पनि अब गरेन।
त्यही त, हिजो हन्डर खायो, ठक्कर खायो, धोका पायो, सारा दुःख झेल्यो, सबै कुरा भयो। अब नेतृत्वमा गएपछि के गर्न सक्छु भन्ने चेत पलायो होला नि त। त्यो हिसाबले एमाले पनि त आफ्नो गठबन्धनलाई कायम राख्नको लागि होइन, एउटा खालको वामहरूको चाहिँ एउटा जुन खालको बनाएको छ, एकता बनाएको छ, त्यसलाई कायम राख्नको लागि गिभ एन्ड टेक त गर्नुपर्छ होला नि भने।
होइन, त्यो त त्यो होइन, यस्तो हुन्छ क्या, अब त्यस्तो होइन, अब गिभ एन्ड टेक गर्ने होइन क्या, अब यही नै बिग्रियो हाम्रो राजनीति, बिग्रिएकै यही नै हो। सहमति भए पनि जे पनि गर्ने, सहमति भएपछि त्यो जम्मै चाहिँ भद्र हुने, सहमति भइसकेपछि त्यो चाहिँ अब संविधान विपरीत भए पनि संवैधानिक हुने, कानुन विपरीत भए पनि अब न्यायचित हुने। अब जुन खालको अहिले राजनीतिमा छ नि त्यो चाहिँ हुन्छ।
तर होइन, नेतृत्व परिवर्तन गर्ने कुरा चाहिँ त्यो ऐन कानुन विपरीत हुँदैन क्या, होइन?
किन हुँदैन? अहिले चाहिँ अब कसरी चाहिँ अब तपाईँले चाहिँ सरकार बनाउनुहुन्छ, कुन संविधानले भन्छ? तपाईँले देखाउनुहोस्, तपाईँले भन्नुहोस् कुन संविधान अनुसार चाहिँ अब सरकार बनाउन चाहिँ सकिन्छ। यदि केपीकै अब सरकारलाई तपाईँले चाहिँ अविश्वासको प्रस्ताव लिएर आएर तपाईँले अविश्वासकै प्रस्ताव चाहिँ पारित भयो भने पनि नयाँ सरकार कसरी बनाउनुहुन्छ? कुन संविधानमा चाहिँ व्यवस्था छ? त्यसो भएर त्यो व्यवस्था छैन।
भनेपछि दुई वर्षसम्म जसरी नै टिक्ने भयो भन्ने कुरा तपाईँको।
त्यसभन्दा होइन, अब त्यो 2 वर्षसम्म मैले भने नि अब भद्र सहमतिको नाममा भोलि गएर चाहिँ होला, अब त्यो भोलि गएर चाहिँ अब अल्पमतमा पऱ्यो भने होइन, अब एमाले चाहिँ अल्पमतमा परे पनि अब यो सरकार छाड्दिनँ भन्ने पक्षमा चाहिँ छैन, त्यो पक्षमा रहनुपर्छ भने म चाहिँ छैन। यदि अल्पमतमा पर्छ भने भोलि चाहिँ राजीनामै दिनुपर्छ। तर अहिले पनि राजीनामै दिने भने पनि एउटा सङ्कट छ, संवैधानिक सङ्कट छ। र हामीले चाहिँ अब यसरी चाहिँ अब संविधानलाई हामीले चाहिँ परिवर्तन गर्दै जाने, राष्ट्रिय सहमतिका नाममा यसलाई चाहिँ परिवर्तन गर्दै जाने भने यो संविधान त खोस्टो भन्छ, कागजको खोस्टो जस्तो। संविधान भनेको तुरुन्त जतिखेर मन लाग्यो त्यतिखेर नै यसलाई चाहिँ अब परिवर्तन गर्दै संशोधन गर्दै जाने चिज पनि होइन।
भनेपछि त्यसको अर्थ तपाईँ भन्दै हुनुहुन्छ अब अहिले एमाले नेतृत्वको सरकार कायम रहन्छ या बजेटपछि ढल्छ?
अब मेरो त अब यो बजेटपछि पनि रहँदैन। मेरो आफ्नो कुरा चाहिँ गर्दाखेरि के हो त भन्दाखेरि अहिले आएर चाहिँ 3वटा निर्वाचन छ होइन, तिनवटा बरु यता सुन्नुहोस्, अब 3वटा निर्वाचनमा मिलेर चाहिँ जानुपर्छ।
कहिलेसम्म रहन्छ तपाईँको अनुमानमा? भनेपछि निर्वाचन सम्पन्न गराउँछ एमाले नेतृत्वको सरकारले?
यदि अब मुलुकको हितलाई यो संविधानलाई चाहिँ कार्यान्वयन गर्नु भने यो संविधानलाई कार्यान्वयन नगर्ने धेरै अब शक्तिहरू चाहिँ लागि परेका छन्। त्यस कारणले गर्दाखेरि यो अब 74 माघ 7 गतेभित्र कुनै पनि काम चाहिँ अगाडि बढ्न नदिने प्रयत्नमा चाहिँ छन् र यो काम गर्न सकिएन र भोलि गएर फेरि चाहिँ यो अब संसदको म्याद थप्ने अवस्था आयो भने मलाई लाग्छ अब यो फेरि चाहिँ अर्को चाहिँ अब बुमऱ्याङ भन्छ नि, बुमऱ्याङ भन्छ के भन्छ, त्यो चाहिँ मुलुक भुमरीमा चाहिँ अब फस्छ।
भुमरीमा फस्ने भयो,
त्यसकारण त्यो म जानी हुँदैन। बरु ठिक छ, अब लो अब सहमतिकै सरकार बनाउने, राष्ट्रिय सहमतिकै सरकार बनाउने हो भने 3वटा निर्वाचन छ, 3वटै शक्तिले चाहिँ 3वटा निर्वाचन सम्पन्न गर्ने ढङ्गले अगाडि बढ्ने हो।
नेतृत्वको आलोपालो गर्ने कसरी?
आलो पालो गरेर कसरी गर्न सकिन्छ, कुन सहमतिका आधारमा गर्न सकिन्छ। तर अहिले केन्द्रित के हुनु पर्यो त भन्दाखेरि अहिले चाहिँ यो संविधान कार्यान्वयन गर्नका निम्ति बनाउनु पर्ने नियम कानुन, ऐन कानुन, आयोगदेखि लिएर हरेक कामहरूमा केन्द्रित भएर त्यसमा चाहिँ लाग्नुपर्ने चाहिँ अवस्था हो कि।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि धन्यवाद छ।
अवस्था। हस्, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता किरण गुरुङसँग। खास गरेर सत्ता गठबन्धन कसरी अगाडि बढ्छ, सत्ता समीकरण अब फेरबदल हुन्छ या हुँदैन, अब निर्वाचन गर्ने प्रक्रियाहरू कसरी थालनी हुन्छ या कसरी अगाडि बढ्छ भन्ने विषयमा हामीले आज छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ, विवेचना गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।